नमस्कार दर्शकवृन्द, म नवराज चालिसे कार्यक्रम व्यवसायमा स्वागत छ। कार्यक्रम व्यवसायमा यसपटक हामीले घट्दो रेमिटेन्स र अर्थतन्त्रमा पर्ने प्रभावका बारेमा छलफल गर्दैछौँ र पछिल्लो पटक नेपालको रेमिटेन्स घट्दो अवस्थामा छ। नेपालको अर्थतन्त्रको कुल 30% योगदान रहेको जीडीपीमा अहिले रेमिटेन्स घट्दो अवस्थामा छ र गत वर्ष 24%ले वृद्धि भएको रेमिटेन्स पछिल्लो 3 महिनाको अवधिमा 3.2%ले घटेको छ र नेपाली युवा बाहिर जाने क्रम पनि घटेको छ। नेपाल सरकारले फ्री भिसा फ्री टिकटको व्यवस्था गरेको छ, तर व्यवहारमा त्यो अझै प्रभावकारी रूपमा लागू हुन सकेको छैन। हुन्डीको कारोबार यथावत छ, हुन्डीको कारोबार पनि मौलाइरहेको छ। यसै विषयमा नेपाल राष्ट्र बैंक विदेश विनिमय व्यवस्था विभागका प्रमुख विश्वराज ढुङ्गाना, त्यसपछि मन्जु गुरुङ पौरखी नेपालका अध्यक्ष र तिलक राणाबाट नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष, यहाँहरूलाई स्टुडियोमा स्वागत छ। सबैभन्दा अगाडि तिलक राणाबाट, यहाँ लामो समय वैदेशिक रोजगार व्यवसायमा आबद्ध हुनुहुन्छ।
हजुर,
सरकारले फ्री भिसा फ्री टिकट भनिरहेको छ, तर व्यवहारमा अझै लागू भएको छैन। 10,000मा तपाईँहरूले मान्छे उडाइरहनु भएको छैन भन्ने कुरा छ र विदेशमा पठाइरहेको कामदारहरूलाई पनि तपाईँले उताको पार्टीलाई हुन्डीमै पैसा पठाइरहनु भएको छ भन्ने कुरा पो छ त, वास्तवमा के हो?
यो फ्री भिजा त्यो सत्य नै हो भन्नुपर्छ। जानेर चाहिँ सरकारले कुनै पनि कार्यक्रम ऐन कानुन बनाउँदाखेरि समसामयिक समाजमा के गर्न सकिन्छ, के गर्न सकिन्न र व्यवसायलाई के गर्नुहुन्छ के गर्नुहुन्न र हामी मात्रै विदेशमा मान्छे पठाउने होइन र अरू पनि हाम्रो प्रतिस्पर्धी इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का हो कि होइन, अथवा चाहिँ फिलिपिन हो कि होइन, अथवा चाहिँ इन्डोनेसिया हो कि होइन भनेर तिनीहरूको चाहिँ नि प्रावधान के छ भनेर चाहिँ ल्याउनु पर्थ्यो। तर चाहिँ सस्तो लोकप्रियताको लागि कुनै पूर्वाधार कसरी पठाउनु गाह्रो छ त होइन।
10,000मा हाम्रा नेपाली युवाहरू गइरहेका छन् कि छैनन् अहिले?
यो प्रविधि अथवा यो चाहिँ सिस्टम आज म 18 वर्ष भयो यो व्यवसायमा, हिजो 18 वर्षदेखि नै सुरु गरेको छु। अहिले पनि 50,000 मान्छे चाहिँ नै फ्री भिजा फ्री टिकटमा जान्छन्। तर अहिले त हामी चाहिँ नियरली चाहिँ 4-5 लाख मान्छे पठाउँछौँ। कति पर्सेन्ट पऱ्यो त? हामीले चाहिँ जुन कम्पनीले फ्री भिजा फ्री टिकट दिन्छ अहिले पनि हामी हिजै 18-20 वर्षदेखि पठाइरहेका छौँ। तर सबै मान्छे चाहिँ
भने 10,000 रुपियाँमा नेपाली युवा गएका छैनन्।
होइन, त्यो जुन पर्सेन्टेजमा चाहिँ फ्री भिजा कम्प्लिटली चाहिँ लागू भएको छैन भनेर चाहिँ भन्नुपर्छ। सत्य कुरा त्यही हो।
मन्जु म्याम, पौरखी नेपाल लामो समयदेखि यसै क्षेत्रमा काम गरिरहेको छ, तपाईँहरू यस क्षेत्रमा काम पनि गरिरहनु भएको छ। के छ, हुन्डीको कारोबार पनि उत्तिकै छ भन्छन् र नेपाली युवाले नि दुःख पाएको पाइ अवस्था छ। हामीसँग वैदेशिक रोजगार व्यवसाय सङ्घका पूर्व अध्यक्ष यहीँ हुनुहुन्छ, राष्ट्र बैंक यहीँ हुनुहुन्छ, ल भन्नुहोस् त तपाईँहरूको धारणा के छ?
यो मेरो यसमा चाहिँ अलिकति फरक विचार राख्न चाहन्छु। पूर्व अध्यक्षज्यूले भन्नुभयो कि हामीले पहिले पनि फ्री भिजा फ्री टिकटमा पठाइरहेकै छौँ भन्ने कुरा पनि गर्नुभयो र यो असम्भव छ पनि भन्नुभयो। यो उहाँको स्टेटमेन्टमा नै अलिकति कन्ट्राडिक्सन जस्तो लाग्यो मलाई, किनभने कतिपय व्यवसायीहरूले जसले चाहिँ एथिकल रिक्रुटमेन्ट प्रोसेसलाई फलो गर्नु भएको छ उहाँहरूले गरिराख्नु भएकै छ, होइन?
तपाईँहरूले व्यवसायको नाडी छाउनु भएको छ नि है,
धेरै देखेका छौँ हामीसँग प्रत्येक दिन वैदेशिक रोजगारको क्रममा ठगीमा परेका कामदारहरू चाहिँ हामीसँग आइपुग्नुहुन्छ।
कामदार कसरी ठगिएका छन् भन्नुहोस् त?
उहाँहरूलाई चाहिँ कामदार चाहिँ ठगिने क्रम चाहिँ यो वैदेशिक रोजगारको समग्र चक्रमा नै ठगिएको छ। जानुभन्दा अगाडि घरबाट निस्किने अथवा म वैदेशिक रोजगारमा जान्छु भनेर जब उसले मानसिक रूपले नै त्यो विचार गर्छ, त्यहाँबाट नै कामदार ठगिएको छ। घरभित्रै सरकार पुग्न नसकेको ठाउँमा हामीसँग बिचको बिचौलिया, जसलाई हामीले एजेन्ट पनि भन्छौँ र दलाल पनि भन्छौँ, दलालहरू घर घर पुगेको छ सरकार पुग्न नसकेको अवस्थामा। त्यस्तो अवस्थामा चाहिँ कामदारहरूलाई विभिन्न प्रलोभन देखाइएर, सपनाहरू देखाइएर कामदारहरू गाउँघरबाट नै ठगिएको अवस्था छ। काठमाडौँसम्म आउँदाखेरि विभिन्न तहगत रूपमा ठगिएको हुन्छ र विदेशमा पुग्दा त उनीहरू झन् धेरै नै अवस्थामा ठगिएको अवस्थामा छ। मेरो भन्नको तात्पर्य अलि यो मेरो भनाइलाई मैले के भनेर अलिकति उल्लेख गर्न चाहन्छु भने यसमा चाहिँ
राणाबाटजीको केही यसमा केही छ, ठगिएको अवस्था छ भन्ने कुरा आएको
होइन, यसो छ,
ठगिएको अवस्था छ। यो ठग्नको लागि चाहिँ यसमा मेन पावर एजेन्सीको मात्रै पनि हात छैन, यसमा विभिन्न मैले अघि नै भने बिचौलियाहरूको हात छ।
बिचौलियाहरूको हात हुँदाखेरि
बिचौलियाहरूलाई नियमन गर्ने जिम्मेवारी भनेको, अनुगमन गर्ने जिम्मेवारी भनेको फेरि सरकारको छ। सरकारले त्यसलाई पनि नियमन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो भन्ने चाहिँ हाम्रो धारणा हो।
मैले मन्जुकै कुरालाई के भन्न खोजेको मैले प्रश्न यो
अझै पनि उहाँले के एउटा कुरा भन्नु, वैदेशिक व्यवसायमा रोजगारमा ठगिने चक्र छ भनेपछि
होइन, यसो छ, तपाईँको ठगिने कुराहरू चाहिँ नि सरकारले ठग्छ कहाँनिर भन्नुहुन्छ भनेदेखि अहिले हामी 650 व्यवसायी छौँ इजाजत प्राप्त भन्यो भने यो पेसामा चाहिँ लाग्ने मान्छे दसौँ हजार मान्छेहरू छन्।
जस्तो
उहाँले भन्नुभयो नि यहाँ स्वदेशी बिचौलिया अथवा चाहिँ नि विदेशी चाहिँ बिचौलियाहरू, त्यहाँको मोनिटरिङ चाहिँ छँदै छैन। तर उहाँले भनेको सत्य कुरा कहाँनिर चाहिँ हो भन्नुहुन्छ भने यहाँ छ त कति पर्सेन्ट मान्छेहरू चाहिँ व्यवसायहरू आफ्नो इथिकल चाहिँ व्यवसाय गरेका छन् हो, तिनलाई प्रोत्साहन गर्ने के अथवा चाहिँ नि त्यो ठग्ने अथवा चाहिँ नि ती मान्छेहरूलाई निरुत्साहित गर्ने चाहिँ प्रविधि के त? त्यसमा चाहिँ अहिले उहाँहरूमा पनि छैन, काहीँमा पनि छैन। जब त्यो होइन, हुन्डी त तपाईँको अब ऊ राष्ट्र ब्याङ्कको सर हुनुहुन्छ, हाम्रो चाहिँ ऐन कानुनले चाहिँ नि विदेशमा पैसा पठाउन पाउने कुनै प्रावधान छैन, तर चाहिँ त्यहाँबाट किनेर ल्याएर यहाँ सेल गर्नुपर्छ भन्यो भने त कसरी चाहिँ पठाउने त?
हुन्डीको पनि कारोबार भइरहेकै छ,
पठाउँदा चाहिँ हुन्डी मार्फत नै त्यो व्यवसाय सञ्चालन गर्नुपर्छ त। यो हामीले मात्रै गर्दैनौँ, चाइनाले गर्छ, इन्डियाले गर्छ त।
भनेपछि हुन्डीको खुलेआम चाहिँ व्यापार छ, कारोबार छ।
होइन, अहिले पनि यहाँ चाहिँ सर हुनुहुन्छ, अहिले पनि मलाई लाग्छ अब 55% अहिले पनि हुन्डीमा कारोबार चाहिँ हुन्छ।
भनेपछि रेमिटेन्स घट्नुमा हुन्डीकै कारोबार बढेको हो त?
हजुर
रेमिटेन्स घट्नुमा हुन्डीको कारोबार बढेको हो?
होइन, रेमिटान्स घट्नुमा हुन्डीको कारोबार बढेको भन्ने चाहिँ मलाई लाग्दैन। अब जाने
जस्तो यहाँले भर्खर पनि भन्नुभयो व्यवसायहरूले पनि हुन्डीबाट कारोबार गरिरहेकै छन्।
होइन, सबैले गर्नुपर्छ। यहाँको चाहिँ नि अब राष्ट्र ब्याङ्कको चाहिँ नि कति पैसा चाहिँ दिन्छ राष्ट्र ब्याङ्कले?
जस्तो राष्ट्र बैंक
विदेश एउटा मान्छे 2500 दिन्छ, कसरी चाहिँ सरलाई चाहिँ
डलर एकाउन्ट राष्ट्र बैंक खोल्ने व्यवस्था छैन होइन?
ल होइन,
थाहा छ नि।
नेपाल राष्ट्र बैंक
अब यसमा दुई तिनवटा कुरा बुझ्नुपर्छ।
जस्तो अघि मन्जुजीले चाहिँ बिचौलियाहरूको कारोबार पनि छ भनेपछि त्यहाँ हुन्डीको पनि कारोबार भइरहेको छ एजेन्टहरू मार्फत। नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई नियमन गर्ने प्रहरी हो कि नेपाल सरकार हो कि कसले हो त?
यसमा दुई तिनवटा कुरा बुझ्नुपर्छ। एउटा चाहिँ के भने नेपालबाट कामदारहरू पठाउने मेन पावर कम्पनीहरूले चाहिँ नेपाल सरकारले जुन नीति बनाएको छ त्यो अनुसार त्यो अन्तर्गत रहेरै काम गर्नु पर्यो, एउटा कुरो हो। अब त्यो अन्तर्गत रहेर गर्दाखेरि सबै काम कारबाहीहरू ट्रान्सपरेन्ट र चाहिँ पारदर्शी हुन्छन् र चाहिँ त्यो औपचारिक क्षेत्रमा पर्छ। औपचारिक क्षेत्रमा परिसकेपछि के हुन्छ भने ती जति पनि कामदारहरू हुन्छन् नि, ती कामदारहरूको लागि लिगल्ली फीहरू के चाहिन्छ, उसलाई पठाउनलाई चाहिँ टिकटको लागि चाहिन्छ कि उताको चाहिँ कुनै शुल्क तिर्नुपर्छ कि कुनै कमिसन तिर्नुपर्छ कि, यदि ती लाग्ने कमिसन शुल्क सबै यदि चाहिँ जेन्युन छन् भने र त्यो तिर्नुपर्ने उताको गभर्मेन्टले पनि मान्यता दिएका खर्चहरू हुन् भने नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई छुट्याइदिन्छ। र अहिले पनि कुनै पनि रोजगार व्यवसायीहरू त्यहाँ चाहिँ काम गरिरहेका छन्, उनीहरूले चाहिँ 100 जनाभन्दा कम वर्षको चाहिँ कामदारहरू पठाउँछन् भने उनीहरूले आवश्यक खर्चको लागि $10,000देखि $20,000सम्म चाहिँ छुट्टै सुविधा दिने व्यवस्था छ, अहिले पनि छ। त्यो तर चाहिँ के छ भने अब त्यसको लागि त त्यही किसिमका कागजातहरू आउनु पर्यो नि। त्यो कागजातहरू पेस गर्न नसक्ने, अन्डर the table काम गर्ने भइसकेपछि त्यस्तो खर्च त राष्ट्रले दिँदैन नि त। भने
जस्तो अहिले पनि कोरियाबाट हुन्डीबाटै पैसा आइरहेको छ
त्यो पार्ट अलग्गै हो फेरि, अब त्यसलाई यसमा जोड्न मिल्दैन। अब अघि तपाईँले भन्नुभयो नि नेपालमा रेमिटान्स घट्दै गएको छ भन्ने कुरा भन्नुभयो। रेमिटान्स वास्तवमा सबैले रेमिटान्स घट्यो रेमिटान्स घट्यो भन्छन्, वास्तवमा रेमिटान्स घटेको चाहिँ होइन। जस्तो भनौँ न अहिलेको स्थिति के हो भने पोहोर साल रेमिटान्सको ग्रोथ 13.6%ले बढेको थियो, भनेपछि हामीले 617 अर्ब रेमिटान्स पाएका थियौँ मुलुकमा। यो साल हामीले 665 अर्ब रेमिटान्स पायौँ। यो सालको ग्रोथ चाहिँ 7.7% मात्रै छ। अब यो अहिलेको 3 महिनामा साउन भाद्र आश्विन 3 महिनामा हामीले कति रेमिटान्स पायौँ भनेर हामीले मोनिटर गरिरहेका छौँ।
होइन सर? यो रेमिटेन्सको ग्रोथ रेट पनि फरक फरक तरिकाले आइरहेको छ, काहीँ 3.2% घट्यो भन्ने कुरा आइरहेको छ, काहीँ के भनिएको छ।
होइन, अब यो चाहिँ यसो हुन्छ, अफिसियल्ली पब्लिस कुन रेट हुन्छ त्यसैलाई हामीले चाहिँ ग्रहण गर्नुपर्छ होइन, किनभने त्यसमा चाहिँ के अरे कसैले चाहिँ डलर टर्ममा चाहिँ क्यालकुलेसन गर्लान्, कसैले रु टर्ममा क्यालकुलेसन गर्लान्, कसैले रेमिटान्स कम्पनीको मात्रै गर्लान्, कसैले ब्याङ्कको मात्रै गर्लान्, त्यसले गर्दा फरक हुनसक्छ।
भनेपछि रेमिटेन्सको घटेको अवस्था 7 भनेपछि रेमिटेन्स घटेको 7 दशमलव कति?
अहिले चाहिँ जस्तो भन्न 72-73मा रेमिटान्स चाहिँ 7.7%ले ग्रोथ भयो र अहिले साउन भाद्र आश्विन 3 महिनामा हामीले चाहिँ मोनिटर गऱ्यौँ, त्यसमा पोहोर साल यही पिरियडमा 166 अर्ब रेमिटान्स आएको थियो, अहिले यो 3 महिनामा 171 अर्ब रेमिटान्स आएको छ। भनेपछि रेमिटान्सको ग्रोथ रेट चाहिँ कम हुँदै गएको हो, त्यो पक्का हो, तर चाहिँ जुन एमाउन्ट भोल्युममा हो त्यो चाहिँ घटेको चाहिँ अहिले हामीलाई छैन।
मन्जुजी, जस्तो यहाँले अघि भन्दै हुनुहुन्थ्यो बिचौलियाहरूबाट पनि कारोबार भइरहेको छ, त्यसमा खोइ राष्ट्र ब्याङ्कले हेरेको, नेपाल सरकारले हेरेको खोइ, श्रम मन्त्रालयले हेरेको खोइ भन्दै हुनुहुन्थ्यो तपाईँले अहिले के भन्न खोज्नु भएको?
अब यसको चाहिँ विभिन्न तहगत रूपमा हामीले विश्लेषण गर्नुपर्छ। जस्तै उदाहरणको रूपमा वैदेशिक रोजगार भन्नासाथ यससँग सम्बन्धित कामदार, सरकार र पठाउने रिक्रुटमेन्ट एजेन्सीहरू सबैको आफ्नो दायित्व हुन्छ। र त्यसमा पनि अब कामदार, म विशेष गरेर महिला कामदारको सन्दर्भमा कुरा गर्न चाहन्छु। र महिला कामदार वैदेशिक रोजगारमा जाँदाखेरि जाने प्रक्रियामा नै त्रुटि छ। उहाँहरूलाई विभिन्न राज्यको विभेदपूर्ण नीतिले गर्दाखेरि, बेला बेलामा गरेको निर्णयले गर्दाखेरि बाध्यकारी अवस्थामा भारतको बाटो भएर अभिलेखबद्ध नभइकन जाने र यसरी अभिलेखबद्ध नभइकन जाँदाखेरि राज्यको सेवा सुविधाबाट वञ्चित हुने र राज्यले राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू वञ्चित हुने मात्र नभइकन सूचनाबाट पनि वञ्चित हुन्छ उहाँहरूलाई। त्यस कारणले गर्दाखेरि गलत बाटो राज्यले चाहिँ त्यसको लागि चाहिँ जानको लागि बाध्यकारी अवस्था सृजना गरेको छ।
गलत बाटोबाट पठाउने काम कसले गर्छ?
अहिलेको भर्खरै महिला कामदारलाई घरेलु कामदारमा जानको लागि चाहिँ 24 वर्षको उमेरको हदबन्दी तोकिएको छ, जसले गर्दाखेरि चाहिँ महिलाहरू बाध्यकारी अवस्थामा भारतको बाटो अथवा अहिले पछिल्लो अवस्थामा श्रीलङ्काबाट विभिन्न ट्राफिकिङ हुँदै जानुपर्ने र उनीहरू बढी जोखिमपूर्ण अवस्थामा गइरहेको छ। यसलाई नियमन गर्नको लागि चाहिँ राज्यको दायित्व हो र यसरी जानको लागि सबैभन्दा पहिला त राज्यले विभेदकारी नीतिहरू तोड्नु पर्यो। जबकि वैदेशिक रोजगार ऐनमा स्पष्ट रूपमा उल्लेख छ लिङ्गको आधारमा विभेद नगर्ने भनेर स्पष्ट नीति हुँदाहुँदै आफ्नै नीतिलाई पनि कन्ट्राडिक्सन हुने किसिमका निर्णयहरूले गर्दाखेरि महिलाहरू चाहिँ सम्पूर्ण यो उनीहरूलाई जाने प्रक्रियादेखि लिएर उनीहरूले पठाउने पैसा कसरी पठाउनुपर्छ, ब्याङ्कको खाता खोल्नुपर्छ, विप्रेषणलाई सही के अरे लगानी कसरी गर्नुपर्छ, बचत कसरी गर्नुपर्छ भन्ने किसिमका यावत विप्रेषणको व्यवस्थापन गर्ने पक्षहरू चाहिँ उहाँहरूलाई थाहा हुँदैन, जसले गर्दाखेरि उहाँहरू चाहिँ आर्थिक रूपले पनि विभिन्न शोषणमा पर्ने बाध्यात्मक अवस्था चाहिँ छ।
तिलकजीले हात उठाइरहनु भएको छ। वैदेशिक रोजगार व्यवसायमा पठाउने कम्पनीहरू होइन, वैदेशिक रोजगार कम्पनीहरू पनि जिम्मेवार भएनन्,
हजुर, एकदम नै।
उहाँहरू जिम्मेवार हुनु भएन। यसको मतलब
अहिले यसो छ, म अलिकति यसमा यो विष्णु सरले भन्नुभयो रेमिटान्स हेर्नुहोस्, पहिला अहिले चाहिँ त्यो हाम्रो चाहिँ रेसियो हेऱ्यो भने मैले के देख्छु, 70-71मा चाहिँ 5,17,830 गएको हामी चाहिँ विभागबाट चाहिँ तथ्याङ्क छ
हजुर,
कामदार।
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 71मा चाहिँ तपाईँको 71-72मा चाहिँ 52 5,28,670 र यो 72तिर चाहिँ 4,18,000 छ। भनेको चाहिँ जाने मान्छे जब तपाईँले भन्नुभयो फ्री भिजा फ्री टिकटमा चाहिँ जाने रेसियो किन कम भयो भनेर चाहिँ हामीले अध्ययन गर्न जरुर छ। यदि फ्री भिजा फ्री टिकटमा चाहिँ नि अब मान्छे त पैसै नलाग्ने भएपछि त बढी जानुपर्ने हो नि, घट्नु चाहिँ यसको घटनाको कारण के भनेर चाहिँ एउटा बुझ्नु पर्यो। र सरले अहिले भन्यो भने अब तथ्याङ्कले उहाँहरूको त 7.7 भन्नुभयो, तर चाहिँ नि यहाँ बाहिर चाहिँ हामीले तथ्याङ्क चाहिँ हेऱ्यो भने 17%ले चाहिँ घटेको छ। यो 17%ले अथवा 7.7 जतिले चाहिँ घटेको हो। अहिले नघट्नुमा के छ भन्नुहुन्छ भने डलरको रेसियो जुन अहिले चाहिँ एक्सचेन्ज चाहिँ भाउ हो त्यो चाहिँ बढी बढेको छ, अलि चाहिँ बढी पाउँछन् भनेर चाहिँ हरेक तरिकाले उनीहरूले पठाएको अवस्था हो यो। र यसलाई चाहिँ अब त्यसलाई चाहिँ राम्रो चाहिँ जब हामीले चाहिँ राम्रो मान्नु हुँदैन, किन भन्नुहुन्छ भने जाने मान्छे नै अब जब मान्छे चाहिँ एक लाख एक वर्षमा 1 लाखको दरले चाहिँ घट्यो भन्यो भने त मान्छे सङ्ख्यै घट्यो भने त रेमिटान्स त 100% त्यसै चाहिँ घट्छ नै। यसले त अब जसले जति कमाएकै पैसा पठाउने त हो नि। र अर्को कुरा चाहिँ तपाईँले चाहिँ यो फ्री भिजा फ्री टिकटको अर्को सरकारको द्वैत नीति भन्छु म। द्वैत नीति के हो भन्नुहुन्छ भने अब सरकारबाट सरकारकै उसमा चाहिँ पठाउँछ, जिटिजी गरेर पठाएको छ कोरियामा, त्यहाँ चाहिँ सरकारले टिकट पैसा कामदारबाट लिन्छ हो, कामदारबाट चाहिँ पैसा लिएर इजरायलकै कुरा गरौँ भने पनि इजरायलमा पनि सरकारले जाने मान्छेले चाहिँ पैसा टिकट लिनुपर्छ है। अब हामी व्यवसाय हामी प्रष्ट हो कि
जस्तो मन्त्रीको विषयमा आउँदैछु, उहाँले धेरै गलत तरिकाबाट नेपाली युवाहरू विदेश गइरहेका छन्, चाहे महिलाहरू हुन् पुरुषहरू हुन् भन्ने कुरा पनि आइरहेको छ। त्यो के हो वास्तवमा?
यसो छ होइन, यसो छ हामी चाहिँ मैले अहिले भने मन्जुजी यसो छ, तपाईँको 650 व्यवसाय इजाजत प्राप्त चाहिँ संस्थाहरू छन् भने पनि 6000 जति चाहिँ अहिले पनि यहाँ तपाईँहरूको मिडियामा चाहिँ गएर तपाईँ सर हेर्नुहुन्छ, उहाँहरू जानुहुन्छ, जानुभयो भनेदेखि 80,000 1,50,000 यति पाइन्छ, यस्तो पाइन्छ भनेर मिडियाले खुल्ल्याम रूपमा चाहिँ एडभर्टाइज गरेको हुन्छ।
गलत बाटोबाट पठाउने कम्पनीहरू भनेको
650 मात्रै छैन, अर्को बाहिर अर्को 6000 मान्छेहरू चाहिँ नि यो पेसामा लाग्ने कोही उहाँले भन्नुभयो श्रीलङ्काबाट पठाउने होला, चाहिँ इन्डियाबाट पठाउने होला, अथवा चाहिँ बङ्गलादेशबाट कहाँबाट पठाउँछन् होला, तर अवैध रूपमा मान्छेहरू पठाउने व्यवसाय होइन भन्छु म। किनभने व्यवसायीहरूले त अहिले सरकारले अर्को नीति ल्याएको छ कि 7 लाख प्लस 23 लाख 30 लाखको चाहिँ नि धरौटीबाट चाहिँ भन्ने मात्र एडिसनल 25 लाख धरौटी राखेर पठाउनुपर्छ भन्ने कुरा छ। त्यो राखेर हाम्रो कतिपय साथीहरूले लाइसेन्स लिनुभएको छ। त्यो हामीले त अहिले पनि हामीले चाहिँ नि जुन चाहिँ सर्भिस सेक्टर भनौँ अथवा चाहिँ नि अर्गनाइजेसन सेक्टर जहाँनिर चाहिँ क्लिनर हाउसमेडभन्दा बाहेकमा अहिले हामी सबैले पठाउँछौँ, बुझ्नुभयो नि।
मन्जुजी, वास्तवमा के हो?
अहिले चाहिँ जुन हेरेसमेन्ट भयो जस्ता ट्राफिकिङ भने पनि ती जाने भनेको चाहिँ हाउसमेड हो, ती जाने भनेका गाउँका मान्छेहरू हुन्, ती जाने मान्छेका भनेको बिचौलियाले चाहिँ पठाउने हो, प्रष्ट रूपमा चाहिँ छ।
यो विप्रेषण र यसको कुरा गर्दाखेरि माग र आपूर्तिको सिद्धान्तलाई नै हामीले बुझ्नुपर्छ। यो विप्रेषण किन के अरे कम्ती भयो भन्ने कुरामा चाहिँ विश्वको आर्थिक विश्व अर्थतन्त्रले नै यो बजारलाई पनि श्रम बजारलाई पनि असर पारेको हुन्छ। जस्तै अहिले पछिल्लो अवस्थामा साउदीमा तेलको के अरे जुन अर्थतन्त्रको कारणले गर्दाखेरि हाम्रो कामदारहरूले आफ्नो रोजगारी गुमाउनु परेको अवस्था एउटा छ भने म उहाँको कुरालाई जोड्दै के भन्न चाहन्छु भने अब यो पछिल्लो अवस्थामा सरकारले फ्री भिजा फ्री टिकटको नीति ल्याएको कारणले गर्दाखेरि हाम्रो विप्रेषण कमी भयो, विप्रेषणमा चाहिँ कम भयो भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। एउटा कुरा त्यसको लागि चाहिँ विश्लेषण गर्नैपर्छ। उहाँकै कुरालाई म रिइन्फोर्स गर्दै अवश्य पनि हामीले अध्ययन गर्नुपर्छ। विश्व श्रम बजार र के अरे विश्वको जुन अर्थतन्त्रलाई पनि जोडेर हेर्नुपर्ने अवस्था हुन्छ। र मागको कुरा गर्दाखेरि अधिकांश नेपाली महिलाको सन्दर्भमा नेपाली महिलाहरूलाई खाडी मुलुक लगायत मध्यपूर्वीमा चाहिँ घरेलु कामदारको रूपमा चाहिँ उहाँहरूको माग बढी छ। तर हाम्रो व्यवसायी साथीहरूले चाहिँ घरेलु कामदारलाई भन्दा पनि अरू सेक्टरमालाई चाहिँ बढी उहाँहरूले चाहिँ प्राथमिकता दिनुहुन्छ, किनभने उहाँहरूले चाहिँ घरेलु कामदारलाई लैजाने अहिलेसम्म हिम्मत गर्नुभएको छैन। अब बिहाइन्ड the curtain, अब पर्दा पछाडि चाहिँ उहाँहरूको साथीहरूको नै हात छ, तर फ्रन्टमा आएर अगाडि आएर चाहिँ उहाँहरूले त्यसको चाहिँ जिम्मेवारी लिन चाहनु हुँदैन। किनभने महिलाहरूको कुरा गर्न साथ यो महिलाहरू चाहिँ बढी झन्झटिलो हुन्छ, समस्या बढी आउने हुन्छ र भोलि हामीलाई चाहिँ मानव बेचबिखनको ऐनले चाहिँ समात्न सक्छ भन्ने किसिमको त्यो त्रासले गर्दाखेरि उहाँहरूले चाहिँ अगाडि आएर चाहिँ हामी वैदेशिक रोजगारमा घरेलु कामदारलाई चाहिँ हामीले उहाँको डिमान्ड ल्याएर हामीले चाहिँ सप्लाई गर्छु भनेर आउनु भएको छैन।
नेपाली महिलाहरू कतिजनाको सङ्ख्यामा छन् होला विदेशमा?
महिलाहरूको लागि चाहिँ हजुर
नेपाली महिलाहरू यति बेला कतिजनाको सङ्ख्यामा?
अहिले एकदमै दुर्भाग्यको कुरा चाहिँ नेपाल सरकारसँग पनि त्यो कुनै तथ्याङ्क छैन, किनभने हाम्रो भारतसँगको खुला सिमानाको कारणले गर्दाखेरि हाम्रो दिदीबहिनीहरू अनडकुमेन्टेड भएर कोही चाहिँ बिरामीको नाममा, कोही चाहिँ पिलग्रिम्स भएर यो के अरे धार्मिक यात्रीको नाममा चाहिँ हामीलाई खुला सिमानाको उपभोग गर्दै गइरहेको अवस्था छ।
लाखौँ छन्, लाखौँ।
यसरी जाने कारणले गर्दाखेरि उहाँहरू चाहिँ राज्यविहीनताको अवस्थामा छ। मेरो कन्सर्न भनेको ती महिलाहरूको अवस्थाको कुरा हो।
यसको फाइदा म्यान पावर व्यवसाय लिइरहेकै छन्, धार्मिक रूपमा गए पनि,
होइन, त्यो भन्नु मिलेन।
किनभने म एउटा कुरा के भन्न चाहन्छु भने स्पष्ट रूपमा एउटा एकदम गम्भीर विषय के छ भने गाउँमा बस्ने एकजना बिचौलियाको हैसियत कहाँ हुन्छ कि विदेशमा उसले डिमान्ड ल्याउन सक्ने हैसियत हुन्छ कि हुँदैन, यसैबाट पनि हामीले आङ्कलन गर्न सक्छौँ।
शरणार्थीको रूपमा गए पनि। जस्तो मन्जुजीले धेरै गम्भीर कुरा
त्यसकारणले जसको चाहिँ उहाँ पहुँच छ, पहुँच हुनेहरूले नै त डिमान्ड ल्याउन सक्छ। र पहुँच भनेको हाम्रो रिक्रुटमेन्ट एजेन्सीका साथीहरूको पहुँच छ, उहाँहरूले ल्याउनुहुन्छ।
तिलक राणा भट्टजी, जस्तो
ल्याइसकेपछि यहाँ चाहिँ विभिन्न बिचौलियाहरूलाई चाहिँ उहाँहरूले के अरे कनेक्सन गर्छ। उहाँहरूको नेटवर्क असाध्यै ठुलो सञ्जाल छ, उहाँहरूसँग मनी मसल्स एन्ड पावर छ। र हामी भनेको हामी महिलाहरू भनेको त्यो गाउँमा बसेको, राज्यबाट पनि टाढिएको, समाजबाट टाढिएको महिला भन्नासाथ महिला चाहिँ दोस्रो दर्जाको नागरिक, राजनीतिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले विभेदको शिकार परेको त्यो वर्ग जसलाई चाहिँ राज्यको पनि अहिलेसम्म छैन,
तिलक राणा भट्टजीलाई बोल्न दिउँ है त।
यसो छ,
ती महिलाहरूको कुरा गर्दैछु म।
धेरै तपाईँहरूको नेटवर्क गाउँ गाउँसम्म छ र त्यही नेटवर्कबाट महिलाहरू विदेश जान्छन्, उड्छन् भन्ने कुरा आयो नि त।
सुन्नुहोस् है, म मन्जुजीको कुरामा चाहिँ कहाँनिर सहमत छैन भने तपाईँको जहाँनिर चाहिँ व्यवस्थित सङ्गठित संस्थाहरूमा चाहिँ नि हामी वैदेशिक रोजगार व्यवसायीहरूले चाहिँ काम खुल्याम रूपमा चाहिँ पठाएका छौँ भनेर स्वीकारेका छौँ नि, र घरेलुमा हामी किन पठाउन सक्दैनौँ भन्यो भनेदेखि पहिला कुरा त उनीहरू चाहिँ अनपढ छन्, क्षमता छैन, बुझ्नुभयो नि। अनि अर्को कुरा के छ भन्यो भने जब ऊ सर्भिस सेक्टरमा पनि अथवा अर्गनाइजेसन सेक्टरमा चाहिँ जाने पनि महिला हो, घरेलुमा जाने पनि महिला हो भन्यो भने त्यसमा रिस्क लिन सक्ने अथवा चाहिँ घरेलुमा किन लिन नसक्ने भनेको प्रष्ट रूपमा छ। अहिले पनि हामीले चाहिँ म के भन्न चाहन्छु भन्नुहुन्छ भने त्यहाँ चाहिँ नि हामीले पठाउँदाखेरि व्यवस्थित ढङ्गबाट पठाएकै छौँ र घरेलु कामदारमा हामी किन पठाउँदैनौँ भन्नुहुन्छ भने त्यहाँ उहाँले भनेको हो ट्राफिकिङको कुराहरू आउँछ। भोलि यहाँबाट मान्छे पठायो, पठाएपछि त हाम्रो त संयन्त्र त केही छैन, हाम्रो एमबिसीको त जिरो छ, बुझ्नुभयो नि। त्यहाँ गएर चाहिँ सायद कामदार एउटा घरमा एउटा मात्रै महिला बस्नु पर्ला, त्यसले चाहिँ सबै कुरा नजानेको छ र उसले चाहिँ नि हरेक चाहिँ कष्टहरू चाहिँ बेहोर्नु पर्यो भने यहाँ चाहिँ के हुन्छ भने ल वैदेशिक रोजगार व्यवसायीहरूले चाहिँ पठाएको र त्यसको जिम्मा व्यवसायले लिनुपर्छ, राज्यले त त्यसमा चाहिँ कुनै अवस्थित छैन। हेर्नुहोस्, त्यो अवस्थामा चाहिँ कसले चाहिँ त्यसको आफूले चाहिँ व्यवसायमा काम के भन्छ उसलाई कामदारको रूपमा काम गर्न पठाउने, अहिले गएर चाहिँ बेचबिखनको चाहिँ होइन के अरे मुद्दा खेप्नुपर्छ भने अहिले नाम नभनौँ, त्यस्ता चाहिँ मुद्दा खेपेर जेल खाइसकेका हाम्रो साथीहरू छन्, बुझ्नुभयो नि। अनि अर्को कुरा के हो भनेदेखि मनुजीले जुन अब मसल हेर्नुहोस्, यो गलत कुरा हो। हेर्नुहोस्, यो चाहिँ नि तपाईँहरू अथवा मनुजी जस्तो अरू यहाँ चाहिँ मिडियाले चाहिँ नि त्यो भन्नु चाहिँ गलत हो भन्छु म। किन भन्नुहुन्छ भने यदि हामीले तपाईँ के भन्छ पटक पटक म अध्यक्ष छँदा पनि मैले पटक पटक यहाँहरूसँग पनि माग गर्छु मैले, यो हामीको वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्दाखेरि हामीले चाहिँ पठाउँछौँ भन्ने होइन। इन्डियामा इन्डियाको वैदेशिक रोजगार व्यवसाय गर्ने लाइसेन्स प्राप्त चाहिँ नि इन्डियन कम्पनीहरूले पनि नेपाली नागरिक अथवा नेपाली राजधानीबाट चाहिँ नि विदेशमा मान्छे पठाउन सक्छ। सोध्नुहोस् मन्जुजीलाई, प्रश्न छ।
के वास्तवमा
जबसम्म हामीले सुन्नुहोस्, हामीले चाहिँ नि नेपाली राजधानी नेपाली एजेन्सीभन्दा बाहेक अरूले चाहिँ नि गर्न नपाउने बनाउनुहोस् न त, त्यसमा चाहिँ आवाज उठाउनुहोस् न। अब त्यसपछि चाहिँ यी ट्राफिकका कुराहरू रोकिन्छन्। र अर्को कुरा के हो भने उहाँले चाहिँ नि अब त्यो उनीहरूको पहुँच भनेर ती पहुँचवाला चाहिँ नि सबै भन्दिनँ म, जो के भन्छ मलेसियामा बसेको होला, जो चाहिँ
जस्तो मन्जुजीले केही कुरा हुन्छ नि, उहाँले नेटवर्कको कुरा पनि गर्नुभयो, गाउँ गाउँबाट महिला राजधानी काठमाडौँ ल्याइन्छ र महिलालाई केही कुरा पनि नसिकाइकन ल तपाईँ इजरायल जानुहोस्, ल तपाईँ कतार जानुहोस्, साउदी जानुहोस्, कहाँ जानु भन्ने हो, त्यो ढङ्गबाट पठाइन्छ भन्ने कुरा जस्तो आशय चाहिँ त्यो रह्यो।
होइन नि, सुन्नु न, नेटवर्क यसो छ होइन, नेटवर्किङ त आजकल कस्तो छ भने यो पहिला सुन्नुहोस् न,
उहाँले चाहिँ के भन्नु, बिचौलियाहरू जस्तो जो बिचौलिया छन्, जो कहीँ दर्ता पनि भएका छैनन्, त्यस्ता व्यक्तिको माध्यमबाट महिलाहरू, महिला कामदारहरू विदेश गएका छन् भन्ने कुरा नै उठा जस्तो लाग्यो मलाई।
नवराजी सुन्नुहोस्, म यसमा के भन्छु भने नेपाल अहिले चाहिँ नि धेरै धेरै कारणले अस्थिरता छ। यहाँ चाहिँ भएका उद्योग धन्दाहरू बन्द छन्, सबै कुरा चाहिँ थाहै छ। मान्छे चाहिँ प्रत्येक वर्ष चाहिँ 4-5 वर्ष सुन्नुहोस्, मैले के भने 4-5 वर्ष भइसक्यो तपाईँको, 4-5 लाख मान्छेहरू चाहिँ रोजगारीमा आउँछन्, अहिले चाहिँ 1 लाख मान्छेहरूलाई रोजगार दिने कहीँ पनि अवसरहरू छैन।
मन्जुजीले यो विषयमा के भन्नु खोज्नु भएको क्लियर गर्नु।
पक्कै पनि चाहिँ नेटवर्क भए पनि नभए पनि आवश्यकताले चाहिँ मान्छेहरू आफ्नो रोजीरोटीको लागि खोजेर यतातता हिँड्छन् होला, तर त्यो हामीमा चाहिँ आउने कुरा होइन, ती लाने मान्छेहरू चाहिँ अरूहरू हुन्छ
एकछिन मन्जुराजी आउँ, अनि त्यसपछि राष्ट्र ब्याङ्कमा आउनु पर्यो।
मेरो एउटै मात्रै कुरा के भन्न चाहन्छु भने
तपाईँको कुरामा उहाँको असहमति र उहाँको असहमति तपाईँकोमा के हो?
यो अब मैले भन्नुभन्दा पनि अब तपाईँ मिडियाको मान्छेहरूलाई मैले भन्नुपर्ने आवश्यकता नै छैन। It's naked reality. हाम्रो अहिलेको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक अवस्था कस्तो छ यो सबैबाट कसैबाट पनि छिपेको अवस्था छैन। अघि उहाँले भन्नुभयो, एकदम सही कुरा भन्नुभयो, महिलाको हकमा चाहिँ अनपढ, क्षमता नभएका ती वर्गको कुरा गर्दैछु म। अनपढ क्षमता नभएकाहरू त कसरी उहाँहरू ठगिनलाई सहज, सबैभन्दा सजिलो उहाँहरूलाई ठग्नलाई छ, होइन?
यसको मतलब गाउँमा घाँस दाउरा गरेका महिलाहरू पठाइँदैछ आज, होइन?
एकदम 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 घाँस दाउरा गरिराखेको, दुध दुहिराखेको, मेलापात गरिराखेको महिलाहरू वैदेशिक रोजगारमा गइरहेको अवस्था छ। हाम्रो कन्सर्न भनेको ती महिलाहरूलाई चाहिँ राज्यले
तिलक सर, तपाईँ लामो समय वैदेशिक रोजगार व्यवसायमा काम गर्नु,
होइन।
सशक्तिकरण गरेर पठाउनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो।
त्यो त यस्तो छ क्या मन्जुजी, त हामीले यो
जस्तो गाउँमा घाँस दाउरा गर्दै गरेको होइन, गोठमा काम गर्दै गरेका महिलाहरू गइरहेको
त्यो त अहिले पनि सुन्नुहोस् न, अहिले पनि म अध्यक्ष जाँदाखेरि हामी त्यहाँ गयौँ, त्यो टाइममा मलाई लाग्छ 2009तिर होला, साउदीमा एम्बेसडरले, हाम्रो एम्बेसडर साहबले चाहिँ के भन्नुभयो भने त्यहाँबाट अहिले पनि मन्जुजी हुनुहुन्छ, स्वीकृति प्राप्त गरेर कोहीले पठाएको छैन, पठाउँदै पठाउँदै नेपालबाट पठाएकै छैन, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर, बुझ्नुभयो नि।
अब त्यहाँ जाँदाखेरि 70-80 हजार महिलाहरू छन् होला भनेर उहाँ हाम्रो आधिकारिक चाहिँ नि एम्बेसडरले भन्नुभयो। मैले भन्नु के जोडेँ भने तपाईँको चाहिँ नि यी घाँस दाउरा के के गर्ने महिलाहरू चाहिँ नि उहाँलाई भन्यो डिस्क्रिमिनेसन छैन भन्यो, डिस्क्रिमिनेसन छ यहाँ। तपाईँको चाहिँ त्यसलाई चाहिँ तालिम दिने कसले, त्यसलाई चाहिँ सुझबुझ गराउने कसले, त्यसलाई चाहिँ पढाउने कसले र चाहिँ कसरी पठाउने भन्ने कुरा त उहाँहरूको कुरा हो नि, हाम्रो कुरा होइन।
मेरो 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 उहाँसँग म सहमत छु। अहिले यहाँ सवाल के हो भने व्यवसायीहरू र जाने कामदारहरूको बिचमा विवाद गर्नुको कुनै तुक रहँदैन। यसमा चाहिँ राज्यले जिम्मा लिनुपर्छ। सबैभन्दा पहिला राज्यले व्यवस्थापन गर्नुपर्ने, नियमन गर्नुपर्ने जिम्मेवारी राज्यले लिनुपर्छ। अहिले चाहिँ यहाँ तपाईँले राज्यको कुनै एउटा जिम्मेवार व्यक्तिलाई बोलाउनु पर्थ्यो होइन?
राज्य छ जस्तो लाग्छ तपाईँ? राज्य यो श्रम क्षेत्रमा राज्य छ जस्तो लाग्छ?
यो अब अहिले हाम्रो छलफलमा सब हुनुपर्छ, छ जस्तो लाग्दैन कि सैद्धान्तिक रूपले राज्य हुनैपर्छ।
राज्य श्रम क्षेत्रमा छ जस्तो लाग्छ तपाईँलाई?
अन्ततोगत्वा जनताको जिम्मा लिने र नियमन गर्ने, व्यवस्थापन गर्ने जिम्मा भनेको राज्यले लिनुपर्छ, राज्य हुनैपर्छ। र यसमा चाहिँ अहिले
नेपाल राष्ट्र बैंक
यो चाहिँ अब के अरे कामदारहरू पठाउने, कामदारहरूलाई चाहिँ कसरी गर्ने भन्ने सन्दर्भमा खासै हाम्रो रोल त छैन। तर अहिले
तर हुन्डीको कारोबार चाहिँ उहाँहरू बिचबाट हामी संवादबाट
यहाँ उहाँहरूले गरेको कुरामा चाहिँ एउटा चाहिँ के छ भने पुरुषहरूलाई पठाउन जति चाहिँ सुरक्षित हुन्छ नि, महिलाहरूलाई पठाउन त्यति सुरक्षित चाहिँ हुँदैन। त्यसले गर्दाखेरि राज्यले चाहिँ महिलाहरूको सन्दर्भमा धेरै कुरा सोचेर मात्रै काम गर्छ र त्यसले गर्दाखेरि चाहिँ त्यो महिलाहरू चाहिँ अरू जस्तो चाहिँ समान अधिकार चाहियो त्यो हो, ठिक छ, मुलुकभित्र त सबै कुरा समान अधिकार दिएकै छ, तर चाहिँ बाहिर पठाउने सन्दर्भमा उनीहरूप्रतिको दायित्व अर्को पनि छ कि राष्ट्रलाई सुरक्षा कसरी प्रदान गर्ने, अरूले भन्दा बढी सुरक्षित स्थानमा उनीहरूलाई चाहिँ दिनुपर्ने भएकोले त्यो लिएको हुनसक्छ। त्यसले गर्दाखेरि अहिले एकैपल्ट नहोला, भोलि पर्सि महिलाहरू पनि पुरा साक्षर होलान्, एकदम स्किलफुल कामहरू गर्लान्, प्रोफेसनल चाहिँ सर्भिस दिन थाल्लान्, त्यतिखेर राष्ट्रले त्यही किसिमले पठाउँछ नि मान्छेहरू। तर चाहिँ यो अहिलेको स्थितिमा यही किसिमले होला भनेर चाहिन्छ नै भनेर त्यस किसिमले जानु हुँदैन। तर ग्रेजुअली ग्रेजुअली ग्रेजुअली
राष्ट्र ब्याङ्कमा पनि असहमति भयो,
नपढेको नलेखेको महिलाहरूले आर्थिक उन्नति गर्न नपाउने यो देशमा, यसमा चाहिँ मेरो विमति छ।
इनिसिएसन हुन्छ।
जुन ठाउँमा माग छ, माग अनुसारको आपूर्तिलाई सम्बोधन गर्नको लागि राज्यको पनि दायित्व छ, मैले बारम्बार भनिरहेको छु।
हाम्रो यो हो क्या नि,
त्यस कारणले गर्दाखेरि हामी कतिपय ठाउँमा हामी सँगसँगै पनि हिँडिरहेको छौँ, कतिपय ठाउँमा हाम्रो विमति पनि छ। वैदेशिक रोजगार व्यवसायीहरूसँग पनि हामी सँगसँगै हिँडेको अवस्था पनि छ। हामीले हाम्रो एउटै भोइस के छ भने ट्रेन गर्नु पर्यो, उनीहरूलाई अभिमुखीकरण तालिम दिएर पठाउनु पर्यो, जानकारी दिनु पर्यो।
तालिम दिएर पठाउनु पर्यो।
किनभने डिमान्ड त घरेलु कामदारकै छ। अनि अर्को कुरा सैद्धान्तिक पक्ष, अर्को कुरा के छ भने नेपाल सिडको पक्ष राष्ट्र भइसकेको अवस्थामा, सिडको पक्ष राष्ट्र भएको अवस्थाले गर्दाखेरि कुनै पनि महिलाले स्वतन्त्रपूर्वक घुमफिर गर्न पाउनु र महिलाले रोजगारी चयन गर्न पाउनु त उसको अधिकारको कुरा हो, उसको नैसर्गिक अधिकारको कुरा हो। नपढेको नलेखेको महिलाले पनि आफ्नो आर्थिक उन्नति गर्न पाउनुपर्छ भन्ने कुरामा सन्दर्भमा कुरा गरेको। हामीले चाहिँ वैदेशिक रोजगारमा जानुपर्छ भनेर प्रोत्साहन पनि गर्दैनौँ र नजाऊ भनेर निरुत्साहन पनि गर्दैनौँ। र यदि कुनै जो कोही वैदेशिक रोजगारमा जान चाहन्छन् भने उसले पूर्ण रूपले सुसूचित भएर, जानकारी प्राप्त गरेर, योग्य भएर, दक्ष भएर वैदेशिक रोजगारमा जान पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यो ठिक हो, त्यो ठिक हो, त्यो
जानुभएको
यसमा चाहिँ यसो छ, हाम्रो भनाइ के हो भनेदेखि तपाईँ हामी इजाजत प्राप्त संस्थाले
ठिक हो।
जस्तो खुल्ला रूपमा अहिले हामीले वैदेशिक रोजगार व्यवसायमा कारोबार गरेको समय लामो भइसकेको छ।
हो एकदम भनौँ न 42 सालदेखि चाहिँ नि काम तपाईँ
मुलुकको अर्थतन्त्र रेमिटेन्स धानेको छ भनिन्छ। हाम्रो अर्थमन्त्रीले गर्वसाथ भन्नुहुन्छ मुलुकको अर्थतन्त्र रेमिटेन्स धानेको छ।
हो एकदमै सबैलाई थाहा छ।
राष्ट्र ब्याङ्कले गर्वसाथ भनेको प्रतिवेदनमा रेमिटेन्स घट्यो बढ्यो भनिरहेको छ भने चाहिँ अब यही वैदेशिक रोजगार व्यवसायलाई किन व्यवस्थित गर्न सकिएको छैन भन्ने कुरा मन्जुजीको हो।
हो
कुल रेमिटेन्सको 11% योगदान त महिला कामदारले दिइरहेको छ।
सुन्नु न,
त्यो महिला कामदारको समस्यालाई सम्बोधन राज्यले गर्ने कि नगर्ने?
त्यो महिला कामदार अन्यमा पठाइयो
अब त्यसमा त अब गुनासो गर्ने सरकारका मान्छेहरू यहाँ हुनु
भनेपछि वैदेशिक रोजगार व्यवसायीको प्रतिनिधिका रूपमा पूर्व अध्यक्ष आज तपाईँ हुनुहुन्छ।
हजुर
यो तपाईँसँग व्यक्तिगत मात्रै गुनासो भनेको समग्र व्यवसायीसँगकै हाम्रो आपत्ति गुनासो हुनसक्छ मन्जुजीको, तर के भने यो व्यवसायलाई व्यवस्थित गर्न सकिएन, गरिएको छैन, लापरवाही गरियो र महिलाहरूलाई कहिले बङ्गलादेशबाट, कहिले श्रीलङ्काबाट, कहिले भारतबाट पठाइएको छ।
हो सुन्नुहोस्, मैले तपाईँको यो अब के भन्छ पपुलर च्यानलबाट चाहिँ म प्रष्ट रूपमा, म प्रष्ट बोल्ने पनि हो र प्रष्ट रूपमा म के भन्छु भन्नुहुन्छ भने हामी चाहिँ नि सरकारको ऐन कानुन बनाउने ठुलो कुरो होइन, सरकारले ऐन कानुन चाहिँ नि कार्यान्वयन गर्ने कुरा ठुलो कुरा हो। ऐन भनेको समय सापेक्ष हुनुपर्छ। मलाई जे मन लाग्यो अथवा जे एउटा मन्त्रीलाई लाग्यो, प्रधानमन्त्रीलाई लाग्यो अथवा कोही सचिवलाई जे मन लाग्यो, राजदूतलाई जे मन लाग्यो त्यसैले चाहिँ लहरमा बनाउने कुरा होइन।
कानुन भनेको बाध्यकारी हुन जरुर छ र सबैभन्दा चाहिँ बाध्यकारी कानुन नहुनु र चाहिँ कमी कमजोरी हुनु र त्यो कानुनका चाहिँ कमजोरीहरूलाई देखाएर हाम्रा चाहिँ नि सरकारमा बस्ने चाहे जोसुकै आय आर्जनको चाहिँ माध्यम बनाउनु, यो चाहिँ काम यो चाहिँ यो लेखेको छ, तिम्रा कमा मिलेन ऊ मिलेन र चाहिँ यदि तिमीहरूले चाहिँ यो करेक्सन तिम्रो कमजोरी हो, तिम्रो चाहिँ करेक्सन भएन भनेदेखि तिमीले चाहिँ तिम्रो इजाजत जाला अथवा तिमी कारबाहीमा परौला, होइन भने त्यहाँ लेनदेन गरौँ भनेर चाहिँ जबसम्म यो प्रथाको चाहिँ नि श्रम
भनेपछि श्रम विभाग, श्रम मन्त्रालयमा लेनदेन चल्छ।
विभाग र मन्त्रालय मात्र कुन मन्त्रालय चाहिँ चोखो छ ल भन्नुहोस्। यहाँ कुन नेपालमा श्रम मन्त्रालय श्रम विभाग त छँदैछ, बुझ्नुभयो नि, अरू पनि कुनै मन्त्रालय यस्ता छन्?
नेपाल राष्ट्र बैंक
डाक्टर चाहिँ इन्जिनियर त उत्पादन गर्ने ठाउँ पो त छैन।
मलाई सिम्पली धेरै कुरा पनि गर्नु छैन। मलाई खासै के भन्छु भने हाम्रा कामदारहरू गएका छन्, विदेशमा कामदारहरू गएका छन्, चाहिँ अब कुनै फर्मल्ली गयो होला, कुनै इन्फर्मल्ली गयो होला। हाम्रा कामदारहरूले फर्मल्ली गएका छन् भने ती कामदारहरूले उहाँ आय आर्जन गरेको रकम औपचारिक च्यानलबाट रेमिटान्स नेपाल आउनुपर्छ। त्यो यदि आउँदैन भने त्यो कामदारले जतिसुकै कमाए पनि त्यो मुलुकलाई के पनि फाइदा छैन।
राज्यको ढुकुटीमा आउनु पर्यो।
राज्यको ढिकुटीमा पैसा आएन भने त्यसको कुनै पनि मतलब छैन। त्यसले गर्दाखेरि हाम्रा गएका कामदारहरूबाट अहिलेसम्म मैले भने नि 665 अर्ब चाहिँ अहिले यो वर्ष आयो भनेपछि यसमा पनि हाम्रो स्टडीले के देखाइरहेछ भने झन्डै 38%, अब भनेको मतलब 250 अर्ब जति चाहिँ अन्य मुलुकबाट चाहिँ इन्फर्मल च्यानलबाट पैसा पठाउँछन् है, यो फर्मल च्यानलबाट आउँदैनन्। त्यस्तै अहिले कोरिया सबैभन्दा ठुलो चाहिँ स्थान भनेको हुन्डी हुने ठाउँ भनेको कोरिया भएको छ। अब कोरिया फेरि कस्तो छ भन्नुहुन्छ भने नेपाल सरकारले कोरिया सरकारसँग एग्रिमेन्ट गरेर कामदारहरू पठाएको हो। भनेपछि यो प्रोग्राम G2G programme हो। G2G प्रोग्राममा पठाएका हरेक कामदारलाई हामी के भन्न सक्छौँ भने तिमीले त्यहाँ कमाएको पैसा औपचारिक च्यानलबाट पठाएन भने तिमीलाई म ब्याक गर्न सक्छु भन्ने हैसियत हुन्छ राष्ट्रको। भनेपछि हामीले अहिलेसम्म त्यसलाई किन कडाइका साथ गरिरहेका छैनौँ भन्ने कुरा एउटा महत्त्वपूर्ण पक्ष हो।
मन्जुले हात उठाइरहनु भएको छ।
त्यसले गर्दाखेरि के हो भने नेपाल सरकारले मान्छेहरू पठाउँदैखेरि यो तिम्रो पैसा फर्मल च्यानलबाट आउनुपर्छ भनेर भन्नुपर्छ र यो रेमिटान्स फर्मल च्यानलबाट आउनुपर्छ। यो भयो भने राष्ट्रलाई पनि फाइदा हुन्छ। नभएदेखि हुन्डी व्यवसायबाट नेपाल सरकारलाई
पौरखीले यो विषयमा अध्ययनै गरिरहेको जस्तो लाग्छ मलाई रेमिटेन्सको
होइन
हामीले अध्ययन पनि गरिरहेको छ। अनि अर्को कुरा चाहिँ हामीले अहिले एउटा पाइलटिङ प्रोजेक्ट पनि रेमिटेन्स रिसिभिङ हाउस होल्डहरूलाई, विप्रेषण प्राप्त गर्ने घरधुरीलाई, घर परिवारलाई चाहिँ यो फाइनेन्सियल लिट्रेसीको कुरा, आर्थिक व्यवस्थापन गर्ने शिक्षाहरू पनि हामीले दिइरहेको अवस्था छ।
के छ भन्नुहोस् त, राष्ट्र ब्याङ्कको सामान्य भन्नुहोस्, उहाँ विदेश विनिमय व्यवस्थापन प्रमुखै हुनुहुन्छ।
मेरो कन्सर्न भनेको राज्यको जिम्मेवार राष्ट्र ब्याङ्कले त्यस्ता किसिमका जनतालाई सुसूचित गर्ने कार्यक्रमहरू कतिवटा ल्याएका छन्, कतिजना वैदेशिक रोजगारमा जान चाहने युवाहरूलाई र तिनका परिवारहरूलाई कतिजनालाई चाहिँ त्यो सूचनाहरू सम्प्रेषण गर्नुभएको छ? मेरो प्रश्न चाहिँ थियो, के राष्ट्र ब्याङ्कको दायित्व होइन त?
म
राष्ट्र ब्याङ्कले हात उठाउनु भएको भनेको कसरी पालो दिउँ?
उहाँले भन्नुभएको कुरामा अब यो चाहिँ के तपाईँले यसो भन्नुभयो मैले यसो भने भन्ने कुरो होइन। अब धेरै कुराहरू धेरै मान्छेहरूलाई नलेज हुँदैन, किनभने सबै एरियाको थाहा पनि हुँदैन। हामीले वित्तीय साक्षरता कार्यक्रम वर्षभरि नै दिन्छौँ जसमा यो कुराहरू राख्छौँ। त्यति मात्रै होइन, वैदेशिक रोजगारबाट कामदारहरूलाई जाँदाखेरि अभिमुखीकरण तालिम दिनुपर्छ, त्यो म्यान्डेटरी गरिएको छ। अब कतिले अभिमुखी तालिमै नलिकन सर्टिफिकेट लिएर जान्छन् भने त त्यो हामीले भन्न सक्दैनौँ। तर हामी के गर्छौँ भने त्यो अभिमुखीकरण तालिममा हामीले दुईवटा विषय राखेकै छौँ, विप्रेषण कसरी पठाउने र चाहिँ बचतलाई सुरक्षित नेपालमा चाहिँ प्रयोग गर्ने तरिका के हो भन्ने कुरा चाहिँ जानुभन्दा अगाडि दुईवटा क्लासमा हामी चाहिँ राष्ट्र ब्याङ्कले मान्छे पठाएर हामी तालिम दिन्छौँ।
मन्जु, यसको तपाईँहरूले अनुभूति गर्नु भएको छैन? के हो?
यसैमा अलिक
12वटा जिल्लामा हाम्रो इन्टरभेन्सन भएको छ। अहिलेसम्म हाम्रो सम्पर्कमा आएको दिदीबहिनीहरूले, म दिदीबहिनीकै कुरा गर्दैछु, अघि अध्यक्षज्यूले भन्नुभयो जस्तै अनपढ अज्ञानी मान्छेहरूकै कुरा गर्दैछु र अनि वैदेशिक रोजगारमा जानेको जनसङ्ख्या पनि बढी उहाँहरूकै छ र उहाँहरू एकजनाले पनि मैले यो के अरे शिक्षा पाएको छु र मलाई यो विषयमा जानकारी छ भनेर कसैले पनि भन्नुभएको छैन।
एक्ज्याक्टली म यसैमा थपेँ। ढुङ्गा सरले भन्नुभयो नि, हेर्नुहोस् यो ध्रुव सत्य कुरा हो कि वैदेशिक रोजगारमा मान्छे नजाने भएको भए अहिले पनि 30 लाख छन् र चाहिँ सबै रेमिटान्सबाट तपाईँको 30% भन्दा चाहिँ जिडिपीमा चाहिँ ऊ छ, सबैभन्दा बढी यसैको होला। यदि यो रेमिटान्स नआउने र विदेशमा मान्छे नगएको भए यो फेलियर राष्ट्र, आर्थिक रूपमा चाहिँ कमजोर भएर चाहिँ यो चल्नै नसक्ने राष्ट्र हुन्थ्यो।
है। अनि त्यसमा पनि के छ भन्नुहुन्छ भने यो सरकारलाई पनि राष्ट्र ब्याङ्कले पनि कसैलाई पनि चिन्ता किन छैन भन्नुहुन्छ भने 18 वर्ष कुन दिन पुग्छु र म चाहिँ नि चाहिँ विदेशमा आफै उसले चाहिँ सबैभन्दा टेन्सनको कुरा त चाहिँ नि राज्यमा रोजगार हो नि त। उसले चाहिँ सरकारलाई त्यो छँदै छैन कि 18 दिन पुगेको दिन चाहिँ ऊ आफूले कहाँ कहाँ एजेन्सी खोज्ने हो त्यसलाई चाहिँ खोजेर जान्छ आफैले, केही समस्या छैन। अर्को कुरा के छ भने सरकारको दायित्व केही पनि छैन। अरे राष्ट्र ब्याङ्कलाई मैले अर्को पनि के भने राष्ट्र ब्याङ्कले यसरी ल्याउनु पर्यो, जस्तो सरकारले पठाएका मान्छे सरकारकै नीति नियमभित्र नबस्ने हो भने त अरूले कसरी बस्छन् ला? त्यसलाई के गर्नु पर्यो भने अर्को पनि हो, मैले पैसा कमाउँछु, रेमिटेन्स कम्पनीहरूले अथवा राष्ट्र ब्याङ्कले यहाँ सरकारले पैसा कमाउने र ती पैसा कमाइदिने मान्छेलाई के दिने हो त? इन्सेन्टिभ के त? मेरो भनाइ के हो भने राष्ट्र ब्याङ्कले ल 10,000 पर पर डलर 10,000 चाहिँ ब्याङ्कबाट म सक्छु, 10,000 पर पर तरिकाले पठाउँछ, 20,000 पठायो भने तँलाई चाहिँ नि तेरो बच्चा पढाउँछु अथवा चाहिँ नि तँलाई के भन्छ औषधि मूलको लागि चाहिँ तँलाई यति चाहिँ इन्सेन्टिभ, केही न केही यस्ता चाहिँ नि आय आर्जनका आकर्षित चाहिँ प्रोग्राम ल्याउनुपर्छ भन्छु क्या म।
हामी सबैलाई हामी यस्तो छलफलहरूमा, हामी धेरै छलफलमा चाहिँ समस्याहरूको विषयमा छलफल गर्छौँ।
हामीसँग थोरै समय छ।
समस्या सबैलाई थाहा छ। अबको समय के अरे छलफलहरू चाहिँ समाधान उन्मुख हुनुपर्छ जस्तो मेरो तपाईँलाई पनि सुझाव छ। जस्तै उदाहरणको रूपमा एक नम्बरमा चाहिँ समुदाय स्तरमा यस्ता जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू ल्याइनुपर्छ, आर्थिक व्यवस्थापनको कसरी गर्ने भन्ने कुरा। र अर्को कुरा चाहिँ सबैभन्दा सजिलो मेन पावर एजेन्सीको साथीहरूलाई पनि थाहा छ, वैदेशिक रोजगारमा जाने युवाहरूले श्रम तथा रोजगार मन्त्रालयको मातहतमा ताहाचलमा गएर श्रम स्वीकृति लिनुपर्छ। श्रम स्वीकृति लिने बेलामा नै उनीहरूलाई अनिवार्य रूपमा
भनेपछि राष्ट्र ब्याङ्कले पनि त्यो विषयमा अझ बढी साक्षरता गरिदियोस् होइन भन्ने कुरा आयो र ब्याङ्क वित्तीय संस्था राष्ट्र ब्याङ्कले चाहिँ निर्देशन जारी गर्नु पर्यो।
एक्ज्याक्टली गरिदिनु पनि पर्यो र श्रम स्वीकृति लिने बेलामा पनि उनीहरूलाई अनिवार्य रूपमा ब्याङ्क खाता खोल्ने त्यो अनिवार्यता गर्यो भने पनि कम्तीमा पनि विप्रेषण हाम्रो चाहिँ लिगल च्यानलबाट आउँथ्यो भन्ने चाहिँ मेरो सुझाव हो।
अब राष्ट्र बैंक हाम्रो समय अन्तिममा छ।
होइन, कुरो ठिकै हो, गर्नुपर्ने कामहरू थुप्रै बाँकी छ। तर सबैले के भन्छन् भने यो कुरा पनि राष्ट्र ब्याङ्कले गरिदियोस्, यो पनि राष्ट्र ब्याङ्कले गरिदियोस्। राष्ट्र ब्याङ्कले आफ्नो जुरिसडिक्सन छ, राष्ट्र ब्याङ्कको ऐनले राष्ट्र ब्याङ्कले के के गर्न मिल्छ के के गर्न मिल्दैन भन्ने छ। अब हामीले चाहिँ संरचनाहरू, वित्तीय संरचनाहरू तयार गरिदिने हो। अब जस्तो पनि सबै विदेशमा जाने कामदारहरूलाई राष्ट्र ब्याङ्कले तालिम दिन थाल्ने हो भने त्यो चाहिँ फेरि चाहिँ ट्र्याकबाट बाहिर हुन्छ। अब तर
अनि राष्ट्र ब्याङ्कले हुन्डीवालाहरूलाई कारवाही गर्न सक्छ सक्दैन?
राष्ट्र ब्याङ्कले हुन्डीवालाहरूलाई कारवाही गर्ने भने त्यो कारवाही गर्ने निकाय चाहिँ नेपाल सरकारको राजस्व अनुसन्धान विभाग हो। जसले प्रहरीसँग मिलेर काम गर्न सक्छ।
प्रहरीसँग मिलेर काम गर्न सक्छ राष्ट्र ब्याङ्कले?
त्यसको लागि हामीले संयन्त्र पनि बनाएका छौँ। हामी यहीँ बस्छौँ र यस्तो यस्तो हुन्डीहरू कारोबारहरू भइरहेछ, यसलाई नियन्त्रण गर्नु पर्यो भनेर हामी चाहिँ गर्छौँ र प्रहरी प्रशासनलाई बजार हस्तक्षेप गरेर हामी त्यस्ता मान्छेहरूलाई पक्रिने र चाहिँ कारवाहीको दायरामा पनि ल्याइरहेको अवस्था छ अहिले।
हाम्रो नेपाली दाजुभाइले कमाएको पैसा गलत बाटोबाट ल्याउनेलाई कारवाही हुन्छ।
एउटा चाहिँ के हो भने जुनसुकै कामदारहरू, चाहे मेन पावर होस्, चाहे चाहिँ श्रम मन्त्रालय होस्, चाहे श्रम विभाग होस्, सबैले एउटा कुरा चाहिँ के गर्नुपर्छ भने कुनै पनि कामदारहरू म बाहिर पठाउँदैछु भएर यसै कामदारहरू बाहिर पठाइसकेपछि त्यसले पठाएको रकम फर्मल च्यानलबाट पठाउने मेकानिजम पनि हामीले सँगसँगै डेभलप गऱ्यौँ कि गरेनौँ भन्ने कुरा चाहिँ विचार गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। यसको लागि हामीले सुझाव दिएका छौँ नेपाल सरकारलाई र त्यसको चाहिँ कोरियाको सन्दर्भमा अनि अरू यो लेबनान इजरायलको केसमा पनि त्यही छ। यसपालि चाहिँ त्यहाँको रेमिटान्सहरू चाहिँ घटिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले यस सम्बन्धमा सुझाव दिएका छौँ। हेरौँ आगामी दिनहरूमा चाहिँ अझै प्रगति हुन सक्ने अवस्था छ।
नेपाल सरकार गम्भीर र इमान्दार हुनु पर्यो भन्ने कुरा उठेको छ। रेमिटेन्स घट्दो अवस्थामा छ र नेपाली कामदारले दुःख पाइरहेको अवस्था छ, दुःख पाउनु भएन र मुलुकको अर्थतन्त्र रेमिटेन्सबाट धानेको छ भने रेमिटेन्स र वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित, मर्यादित र जिम्मेवारपूर्ण बनाउनु पर्यो, ताकि विदेशमा नेपालीहरूले पसिना कमाएर जुन नेपाली त्यहाँबाट कमाएको पैसा नेपालमा आएको छ त्यो पैसा सही सदुपयोग हुनु पर्यो र फर्मल च्यानलबाट पैसा आउनु पर्यो, जुन कुरा राष्ट्र ब्याङ्कले हेर्नु पर्यो र हुन्डीमा संलग्न जोसुकैलाई पनि कडा कारवाही गर्नु पर्यो। प्रहरी र नेपाल सरकार त्यसमा गम्भीर हुनु पर्यो भन्ने कुरा उठेको छ। मन्जुजी, त्यसै गरी राणाबहादुर सर, त्यसै गरी भेषराज ढुङ्गाना सर, यहाँहरू आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो र यस्तै यस्तै विचारको हामी आशा गर्छौँ। तपाईँहरूले स्टुडियोसम्म आइदिनु भएकोमा हामी आभारी छौँ।
यहाँलाई पनि धन्यवाद हाम्रो कुरा राख्ने अवसर दिनुभएकोमा।
ल,
धन्यवाद नवराजी।
हस्, वैदेशिक रोजगार व्यवसायी सङ्घका तिलक राणाभाटजी, मन्जु गुरुङ पौरखी नेपालका अध्यक्ष र त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कका विदेश विनिमय व्यवस्थापन विभागका प्रमुख विश्वराज सर, उहाँहरूप्रति हामी आभार व्यक्त गर्दै नेपालको अर्थतन्त्र रेमिटेन्सले धानेको हो भने नेपाल सरकार साँच्चै जिम्मेवार हुनु पर्यो र मन्जुजीले केही कुरा साङ्केतिक रूपमा उठाउनु भएको छ।
धन्यवाद नवराजी, तपाईँलाई पनि।
यसतर्फ नेपाल सरकार र वैदेशिक रोजगार व्यवसायी पनि साँच्चै इमान्दार हुनु पर्यो भन्ने कुरा उठेको छ। निश्चित रूपमा हामी यो विषयमा आगामी कार्यक्रमहरूमा नि यस्तै विषयवस्तुमा मन्थन गर्नेछौँ र आज यो घर घरको समस्या भएको छ, घर घरबाट नेपालीहरू विदेशमा काम गर्न गएका छन्, उनीहरूको रोजगारी व्यवस्थित हुनु पर्यो। हस्त हामी सबै बिदा माग्छौँ। नमस्कार।